Hare Krishna everyone, welcome to my vlog. यो चाहिँ पार्ट 2 हो है। हजुरहरूले पार्ट 1 हेर्नु भएको छैन भने हेर्नु होला। अहिले चाहिँ हामी दोलखामा छौँ, यहाँ मन्दिर जाँदैछौँ दोलखा भीमसेन। अनि लुगा त अब एउटै त हुन्छ नि, अनि कति धेरै बोकेर आउँछ त नि।
हामीलाई कसले बोकोस्, लुगा कसले बोक्नु भने
तिन चार जोड थियो, त्यो पनि सबै हिजो र आज ल्याएर लाएर भ्याइसक्यौँ हामीले त।
अझ अर्काको सट्टापट्टा गरेर पनि ल्याएर भ्याइसक्यौँ।
एउटा ब्लेजर चाहिँ लाउनु बाँकी छ, अब अहिले लाउनुपर्छ, त्यो पनि आजै सक्ने हो।
हाम्रो चाहिँ त्यो ब्लेजर ट्विनिङ छ है गाइस, ट्विनिङ।
अहिले पछि हेर्नु होला। अब मन्दिरमा गएर देखाउँछु है म। पुग्यौँ हामी चाहिँ, जुत्ता त्यहाँ राख्यौँ, अब जाँदैछौँ। छिर्न सक्ने हो कि होइन, we don't know हालत के छ त्यहाँको।
पूजा गर्ने भए छिटो छिटो जाऊ, त्यहाँ बन्द।
म बजाउँछु। भ्यू हेरौँ गाइज। हेलो म्याम, गाह्रो भइरहेछ। लाखपति पनि बालेर रहेछ यता चाहिँ।
पसिना आएको भएन
भयो, दर्शन गरेर झऱ्यौँ गाइज। हामी चाहिँ अहिले दुईजना मात्रै छौँ, अरू आउँदै हुनुहुन्छ। कस्तो झ्याउ लाग्यो जस्तो भयो गर्मी भएर यहाँ आएपछि है। माथि त मेरो यस्तो कान दुखिरहेको छ गाइज, अब यहाँबाट झर्दाखेरि झन् म रुनेवाला छु जस्तो फिल भइरह। के हुने हो थाहा छैन। हिँड्यो गाइज दोलखाबाट। अब हामी चरीकोट टिका जान्छौँ, अनि त्यसपछि माम खान्छौँ, अनि त्यसपछि जिरी जान्छौँ।
गर्मी भयो,
बल्ल बल्ल हाम्रो काम स्टार्ट हुन्छ। अनि
गर्मी भयो गाइस।
फाइनली खाना खाने ठाउँमा आयौँ हामी। अब खानाको इन्तजारमा छौँ हामी।
तर हामीलाई होइन खाना चाहिँ खान मन छैन गाइस,
खुर्सानी पनि छ एउटा। खाना आयो, खाना सबजनाको सुरु भइसक्यो यहाँ, हाम्रो त लास्टमा आयो। नखाने उसको चाहिँ यहाँ त्यहाँ छ। के गर्नु, साथीहरू नन भेज छन्, ऊ र म चाहिँ भेज हो ल। हामी चाहिँ अब माम खाएर चाहिँ हिँड्ने। अल्छी लाएर केही छैन, अल्छी लाएर
त्यही भएर म नबोले।
यस्तो झ्याउ लगाइरहेको कुरा नगर्नु। हेर्नु मान्छेहरू छ, देखेन है क्या हो, तर मैले देखाएको चाहिँ हो। हामी चाहिँ सेकेन्ड इयर र फोर्थ इयर आएको छौँ। अनि यो बसमा चाहिँ फोर्थ इयरको दिदीहरू पनि हुनुहुन्छ अलिअलि 10-12 जना। अनि हामी अरू चाहिँ सेकेन्ड इयरको हो। अनि अर्को बसमा हुनुहुन्छ फोर्थ इयरको दिदीहरू चाहिँ। अब हामी जिरी जान्छौँ, त्यही हो गाइस।
अनि हामी एक्सप्लोर गर्ने हो गाउँ।
कान दुख्यो गाइस, म रुन्छु आज। अघिसम्म म दुईटा कान यसरी क्या, यसरी दुईटा औँलाले यसरी, एउटा दुईटा हात दुईटा औँलाले यसरी थुनेर बसिरहेको थिएँ म गाइस। अहिले बल्ल अलि सफा खालको बाटो आयो अनि छोडेँ मैले, नत्र म रोइसकेको थिएँ आज।
मैले फकाएको है।
अब फेरि ओह्रालो आउँछ, मेरो हालत खराब हुनेवाला। निदाइरहन् सबै, निदाइरहन्। के हुन्छ यार, जहिले यस्तै हुन्छ क्या। फेभरेट भजन आयो गाइस।
कति मिनट लाग्छ रे? 20 मिनट।
साउन्ड सानो भयो कि है?
हामी दुइटा मात्रै एक।
अब कसको देखाउँ त म, सुतिरहन् कोही के गरिरहन् उनी।
ए
मेरो त फेभरेट भजन आएर मैले यसो अलिक क्यामेरा तेर्सो हालेको हो कि।
तर आउँदो चाहिँ रहेछ, भन्दा त मलाई आउँदो रहेछ।
कस्तो हानेको त आउँछ है मलाई, अगाडिको चाहिँ नआएको हो त्यो चाहिँ। आएको तेरो बेजत हुन्छ म। सिया राम जय जय राम। हामी यति नै सिरियस हुन सक्दैनौँ कि गाइज, भजन गाउँदा पनि हाँसे हाँसै। ए भगवान्, होइन म सिरियस हुन खोजिरहेको थिएँ हुन्छ नि भन्नु त यो हामी त पागलै हुन लागिसक्यो। कान दुख्न चाहिँ बिसो भयो गाइज मलाई, झन् उकालोतिर ल्याएँ अब कहाँ हो, अब फेरि भोलि ओर्लिएर जाने होला, अनि भोलि कान दुख्छ मलाई अब स्योर थाहा। ओर्लिनु
हेर्न मलाई कस्तो देखाएको छ।
म त हालिदिन्छु है यो, हालिदिन्छु म त गाइज, म हाल्छु यो। हेलो गाइज, हामी चाहिँ जिरी आइसक्यौँ। अब हामी चाहिँ पुरा रेडी भइसक्यौँ पुरा डुल्नलाई होइन। अब data collect
We got a big धोका which I can't explain होइन, जुन हामीले त्यो मान्छेसँग सोचेकै थिएनौँ।
उताबाट चाहिँ होइन गाइज सँगै गर्ने सँगै उ गर्ने भनेर उसले क्वेसन बनाएर क्वेसन पनि उसँगै थियो होइन। लास्टमा यहाँ आएपछि त छैन, उता छुट्टै गयो।
फाल्दे रे च्यातेर फाल्दे रे क्वेसन।
अनि हामीले भर्खर छुट्टै बनाएर अब यहाँ प्रिन्ट गर्दैछौँ गाइज।
Thanks to Christy.
अनि हामी दुईजना मात्रै छौँ, अब तिनजना थियौँ त्यहाँ पनि छोडेर गए, अब हामी दुईजना छौँ, सक्छौँ दुईजना भए पनि।
ठिकै छ।
अहिलेको भइरहेको सामाजिक सञ्जाल गरेका सामाजिक सञ्जाल, अब सामाजिक सञ्जाल आफैमा त्यहाँ सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ।
सामाजिक सञ्जालले हजुर युवाहरू
कतिपय युवाहरूले त्यस कुरालाई चाहिँ फुट्याउन, छोट्याउन, खुट्याउन अथवा सही कुन हो गलत कुन हो कुन भन्ने कुराहरू विश्लेषण गर्न सकिने अवस्था विश्लेषण गरिराख्दैन क्या। अब त्यो सामाजिक सञ्जालमा जस्तो देख्यो उस्तै धारणा बनाउँछन्। अनि त्यसैले चाहिँ अब त्यो सामाजिक सञ्जालमा सकारात्मक पनि छ, नकारात्मक पनि छ सामाजिक सञ्जालमा पनि।
बाल विवाहहरू भइरहेको छ,
त्यस्तो बालविवाह चाहिँ यतातिर हुँदैन, बालविवाह चाहिँ हाम्रो यो समाज यो समुदायतिर चाहिँ त्यस्तो बालविवाह चाहिँ गर्ने चलन छैन। तराईतिर जस्तो
युवा विदेश पलायन हुनुको सामाजिक असर के हुन्छ?
धेरै असर हुन्छ नि। विदेश पलायन भएपछि यहाँ चाहिँ काम गर्ने मान्छेहरू हुँदैन, उत्पादनमा ह्रास आउँछ, जनशक्ति हुँदैन।
कस्तो राम्रो रोज फुलेको गाइज, उता पनि छ। नमस्ते,
हाम्रो चाहिँ प्र्याक्टिकल थियो अनि हजुरलाई चाहिँ हामीले क्वेसन गर्नुपर्ने थियो कि यता यो एरियाको
छोरी पख एकछिन।
बारेमा।
बारेमा, सामाजिक समस्याहरूको बारेमा यताको।
मिडियम हुन्छ कि नेपाली मात्र हुन्छ कि?
हाम्रो 1 to 5 चाहिँ टोटल्ली इङ्ग्लिस मिडियमै छ।
हजुर,
अनि 6देखि चाहिँ अब जस्तो अन्तबाट 5 पढेर आउनेहरू पनि नेपाली मिडियम पढेर आउँछन्। अनि त्यसमा चाहिँ हामीले दुइटै सेक्सन चलाइरहेछौँ।
इङ्ग्लिस मिडियममा त फी त पक्का लाग्छ।
अहिलेसम्म चाहिँ लिएको छैन।
लेख्नु भएन, कस्तो राम्रो मेरो।
हजुर
प्यारेन्टहरूले चाहिँ मतलब छोरी मात्रै जन्मियो अनि छोरा जन्मेन भनेर छोराको लागि ट्राई गरिराख्नुहुन्छ कि के हो, के छ यता? मतलब छोरी होइन छोरा पनि चाहिन्छ चाहिन्छ नै टाइप।
हजुर, त्यो केही पर्सेन्ट थोरै।
हेलो, हामीले चाहिँ आरडीको प्रोजेक्ट फिल्ड वर्कको लागि चाहिँ हामीले दुईवटा घर तिनवटा घर चाहिँ हामीले गरेर हाम्रो कामलाई चाहिँ कम्प्लिट गरिसकेका छौँ। अब चाहिँ हामी लगभग हाम्रो काम चाहिँ सकेर
हाम्रो लिडर हो है, हाम्रो लिडर, त्यही भएर उसलाई बोल्न दिएको है मैले।
हाम्रो काम चाहिँ लगभग हामीले सकिसक्यौँ। ग्रुपमा आइकन नै हामीले सबैजना मिलेर क्वेसनहरू सोधिसक्यौँ।
हाम्रो ग्रुप सबै देखाउँ न खै।
हामी यो सोमिया, नोमी, भूमिका, रितिका, शीतल अनि म सन्ध्या चाहिँ अब हामीले हाम्रो काम सकिसक्यौँ।
रितिका, शीतल,
अब चाहिँ हामी सिधै होटेल जान्छौँ, थकाइ मार्छौँ, दिनभरिको थकाइ हामीले मेट्छौँ।
ल्याबिट पनि रहेछ गाइस, ल्याबिट भन्न, ल्याबिट, यो ल्याबिट भन्दै थियो अघि। अहिले चाहिँ अब फोटोसुट भइरहेछ है गाइस। यस्तो साँझ परिसक्यो त्यही पनि होइन, फोटो चाहिँ छोड्नुहुन्न।
छोड्दैन।
ल कस्तो आयो क्यामेरा पनि। अब चाहिँ हामी यहाँबाट यस्तो सट्ट घुमेर गएपछि हाम्रो होटेल आउँछ, अनि हामी त्यही बस्छौँ। अहिले चाहिँ यताबाट आएको हो हामी। हामी चाहिँ अब रुममा आइसक्यौँ गाइस, जिरीको होटेलको होइन। रुम चाहिँ राम्रै छ, अब एकजनाले धोका दिएर गए पनि ठिकै छ हामीलाई यहाँ झन्।
We two are enough for
हस्,
यस्तो इङ्ग्लिस हानिदिएको।
मैले चाहिँ कार्ड पनि लगाएको छु गाइज,
मैले त भर्ना पनि गरेँ होइन,
यसलाई एडमिसनै गरेको छैन कि हामी चाहिँ त्यत्तिकै बोलेर गरिरहेछौँ। हाम्रो यस्तै छ पारा,
अब त्यस्तै हो। खाने हो।
दुश्मन हेरेको। हामी चाहिँ अब खानासाना खाएर होइन घुम्न जाँदैछौँ यसो वरिपरि, अनि एकछिनमा आएर सुत्छौँ guys।
Hello guys, good morning. हामी चाहिँ अब जिरी बजार जान आँटेको। म चाहिँ रेडी भइसकेँ। हेर्नु यो रेडी हुँदैछ। हेर्नुहोस् गाइस, यसले बिहान 5 बजेदेखि दल्न आँटेको,
नाटक नगर बेसी
अहिलेसम्म दली भ्याएकी छैन। कति दलियो।
होइन यार गाइज, च्यान्टिङ गर्दै थिएँ अनि ढिला भएको मलाई।
ठिक छ नि त। हेर्नुहोस् यसको दल्ने सामानहरू देख्न सक्नुहुन्छ कति धेरै छ।
नाटक नगर छ्या। हिँड्यौँ गाइज हामी चाहिँ आज पनि सेम सेम भएर होइन। हामी चाहिँ यहाँ स्टे गरिरहेको थियौँ हिजो चाहिँ। हिजो बेलुका चाहिँ त्यस्तो धेरै बनाउन पाएनौँ हामीले, गाह्रो भइरहेको थियो, हामी त सुत्दैमा आयो है। अब चाहिँ हामी जाँदैछौँ तल जिरी बजार। कति ठोकेको अब बाटोतिर पनि ध्यान दिनु पऱ्यो है, भ्लगमा मात्रै होइन।
साथीले छोडेकोमा सदमा आए जस्तो छ बहिनीलाई।
होइन कि कसम हामी दुईजना त सक भएको क्या ल। अस्ति हामीले छुट्टै क्वेसन बनाएर ल्याउँथ्यौँ कि, अब हामी तिनजना भएपछि त ल अब दुईतिर किन गर्नु, अब त्यही मिलाएर सोध्ने भनेर क्वेसनहरू सब उहीसँग थियो कि, प्रिन्ट गरेर ल्याएको सब उहीसँग थियो। अनि हामीसँग फोटोहरू पनि केही थिएन क्या। अनि दुई दिन चाहिँ खोइ हामीसँग मिली किन हो, राम्रैसँग बसी। उसलाई अब फोटो खिच्नु परेको रहेछ अरे टन्न क्या, हाम्रोभन्दा धेरै क्या फोटो भिडियोहरू खिची होइन। अनि ठ्याक्क दुई दिन भयो। अनि त्यसपछि हिजो बेलुका आएपछि त ल यत्तिकै रिसाएर गइदिरहेको क्या हामीसँग त। हामीले केही पनि भनेको थिएन है। बेलुका अब तिनजना बस्नु परेको थियो, अनि एउटा रुममा दुईवटा सिङ्गल सिङ्गल बेड थियो क्या। अनि दुईवटा बेड जोड्दाखेरि पनि नमिल्ने खालको भयो। अनि त्यसपछि अनि एउटा बेडमा हामी दुईजना सुत्छौँ, अनि त्यसपछि एउटा बेडमा ऊ सुत भन्दा पनि त्यति भन्दा ऊ रिसाएर गएको हो कि है।
रोको
म्यामलाई गएर त ल रोएर त के के चुग्ली लगायो थाहा छैन हामीलाई अब
केही होइन, त्यो हामीसँग सुत्न नपाएको हो।
होइन क्या हामीलाई त ल। अनि पछि त हामीले अब अरू साथीहरूसँग गएर हामीलाई त कति नराम्रो पारिदिरहेको क्या ल। यस्तो राम्रो बाटो छ हेर्नु, हाम्रो काठमाडौँको बाटो यस्तो कहिले हुन्छ,
सपनामा
कहिले हुन्छ गाइज, कहिले आखिर कहिले जनता जान्न चाहन्छ। के के भएर कस्तो राम्रो राम्रो रहेछ।
नजाने कि यतातिर जग्गा किनेर घर मनपर्छ क्या?
अहिले चाहिँ मेरो मेकअप पनि कस्तो राम्रो देखिरहेछ होइन। एकछिनमा 10-11 बजीतिर चाहिँ म भूत जस्तो देखिसकेको हुन्छु।
यतातिर जग्गा किनेर घर मनपर्छ क्या?
बना न त पो रिच किड छेस, आफू त सकिन्न आइन यतातिर, उतै ठिक छ मलाई त।
साह्रै रिच।
मलाई त कस्तो मन पर्यो गाइज हेर्नु यहाँ बाटो क्या सर जिरी बजार है त गाइज। हामी यहाँ छौँ, अझै त्यहाँ जानु छ। पुग्न लाग्यौँ साथीहरू हामी फाइनल्ली। हेर्नु होला जिरी बजार यस्तो राम्रो छ। किन हाँस्यो कि त चाहिँ के साथीहरू साथीहरू भनेर हाँस्यो कि हो क्या हो?
ठेस लाएर कहाँ गएर कुन दिन चिप्लिन्छ यो।
कस्तो हजार चोटि जति ठेस लागिसक्यो क्या मलाई, हजार।
कसरी रे?
म यो चप्पलले साथ नदिया हो क्या मलाई, कसम त्यही हो। यो चप्पल लाएर ठोसिरहेको छु न म, न त ठोसेको थिइनँ। छ्या खोइ हेर्नु गाइस, यसले राम्रो त्यो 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 घर कस्तो राम्रो छ।
ए कस्तो राम्रो घर।
हा finally clean Jiri, green Jiri, organic Jiri है त गाइस।
कस्तो
कस्तो अर्कै दुनियाँमा छिर्न ला जस्तो फिल भयो नि तँलाई।
तर अर्ग्यानिक त अर्ग्यानिकै हो यार।
हेर्न कस्तो अर्कै क्या, यहाँबाट छिर्दाखेरि अर्कै दुनियाँमा छिरे जस्तो फिल भइरहेछ। यो त देखिरह हो, मेरै गाउँमा पनि छ है।
मैले त के के
कहाँ कुनातिर आइसक्यौँ गाइस हामी। हामी उहाँ परसम्म पुगेको होइन गाइस, कोही साथीहरू आएको नदेखेर हामी त फर्क्यौँ फेरि, कोही आएनन्, हामी मात्रै होला भनेर फर्क्यौँ।
आइरहेको
जाडो भएर चिया खान लाग्यो गाइज। ब्रेकफास्ट खानै बाँकी छ हामीले, तर अहिले यता घुम्न आएको बेलामा जाडो भएर चिया खाएर जाने। अब हामी त फेरि फर्क्यौँ, यहाँ आएर सबजना यहीँ बसिरहेछौँ। कोही कोही चाहिँ माथि जानुभएको छ, हामी त ऊ माथि पुगेर फर्केको, केही छैन त्यहाँ। अब गाडी आउँछ अरे लिन, ढिला गऱ्यो भने चाहिँ हिँडेर जान्छौँ, आइहाल्यो भने चाहिँ अब त्यसमै जान्छौँ। फर्क्यौँ गाइज हामी त हिँड्दै, बसको केही भर छैन, कोही कहाँ पुगिसके कोही कहाँ पुगिसके। फर्किने हो बरु गएर बस्यो आनन्द होइन त। यस यति टिपे गाइज, तर कति टिपिस यो बोटबाट टिपे आयो हामीले चाहिँ। त्यहाँ दुइटा कुकुरहरू छन्। छ्या झ्याउ लगाइसक्यो हिँड्दा हिँड्दा। अब त सबजना तल छन्, जाँदाखेरि नि हामी फर्स्ट, आउँदाखेरि नि हामी फर्स्ट हो।
हिरो हो नि त।
भइस अनुहार हेर, अनुहार है। निक्लिन लाग्यो गाइज, we are ready. अब ब्याग स्याग प्याक भइसक्यो, अब निक्लिन्छौँ हामी। ब्रेकफास्ट गर्न बाँकी छ, फेरि हाम्रो सिट अरूले लिइदिन्छन् के, त्यही भएर हामी चाहिँ चाटचाट गरेर ब्याग राखिहाल्छौँ अनि ब्रेकफास्ट गरेर जान्छौँ। हामी चाहिँ होइन गाइज, बस आयो भनेर छिटो छिटो तल आएको क्या, लास्टमा त यहीँ चल्ने लोकल बस रहेछ। उस्तै थियो,
बसले हामीलाई स्क्याम गर्यो।
उस्तै थियो।
रेफका म भन्छु है त, रेफका बसले हामीलाई के गर्यो?
मेरो फ्यानहरू है गाइज, मेरो फ्यानहरू है गाइज,
स्क्याम गर्यो।
यिनीहरूको नाटक बेग्लै छ गाइज। अब बसाएपछि हामी चाहिँ हतार हतार सिट रोक्न जान्छौँ गाइज। अलिअलि सिट पुगेको छैन क्या, अनि कोही कोही त भुइँमा बस्नुपर्छ क्या ओछ्याएर, त्यही भएर।
त्यो मध्ये हामी चाहिँ नपरौँ भनेर।
हामी चाहिँ खाना खान आएको गाइज, तर यस्तो भिड रहेछ, अरू मान्छेहरू पनि हुनुहुँदो रहेछ। अब उहाँहरूले खाइसकेपछि चाहिँ हामी खान्छौँ। खाना खाएर आयौँ गाइज, पेट फुल भइरहेछ।
अलिक घट्छ नि।
के घट्छ? के घट्छ?
उल्टी आउने।
ओहो, मैले पनि औषधि खाइदिएँ गाइज, आज चाहिँ गाह्रो भएर। हामी चाहिँ सुकुटे आइपुग्यौँ गाइज। म चाहिँ भर्खर सुतेर उठेँ, मान्छेहरू निदाइरहनु भएको, सब आफ्नै तालमा। कहाँ आइपुग्यौँ थाहा छैन गाइज, पागल जस्तो देखिरहेको छ मैले त। म चाहिँ झर्ने बेला हुन लाग्यो गाइज, धुलिखेल आइपुगेँ। अब म चाहिँ बहिनी झर्छु, अनि त्यहाँसम्म
अनि म एक्लै हुन्छु।
मेरो बुढा लिएर आउनुहुन्छ गाइज, अनि म त्यहाँबाट जान्छु।
कसैको नभएका बुढा यसका।
हुन्छ नि त। अब
खाँदिनँ म धेरै चाउचाउ। हिजो चटपट मात्र खायो, नत्र।
म हिँड्ने के अरे, म झर्ने बेला हुन लाग्यो गाइज।
सब्सक्राइब गरिदिनु होला ल सबैले शीतल भ्लग्सलाई।
हेलो गाइज, म चाहिँ फाइनल्ली होइन घर आएर नुहाइ धुवाइ सब सकिसकेँ गाइज। म चाहिँ 5:45 बजीतिर आइपुगेको थिएँ, अनि त्यसपछि अहिले चाहिँ 7 बजिसक्यो। म चाहिँ आएर नुहाइ धुवाइ गरेर अलिअलि लुगा सुगा धोएँ, अनि बल्ल सम्झेँ क्या, मेरो त भ्लगै इन्ड गराएन भनेर बल्ल सम्झेँ, अनि त्यसपछि इन्ड गर्न आएको guys. Thank you so much for watching, keep watching, keep loving, bye bye all, Hare Krishna.